एभ्री सन्डे मेरो हस्बेन्डको छुट्टी हुन्छ अनि त्यो दिन चाहिँ हामी घरमा चाहिने सम्पूर्ण सामानहरू किन्न जान्छौँ अनि बाबुलाई खेलाउन लान्छौँ। जापानको सबैभन्दा बेस्ट कुरा के हो थाहा छ? प्रत्येक टोलमा नि एउटा पार्क हुन्छ कि, बच्चा खेल्ने पार्क, बच्चाहरूको लागि एकदमै राम्रो हुन्छ। अनि टोइलेटको सुविधा हुन्छ, पानीको सुविधा हुन्छ त्यहीभित्र होइन, तर डस्टबिन हुँदैन है। तपाईँले जापानमा चाहिँ पब्लिक एरियातिर, यस्तो पार्कमा अनि बाटोतिर डस्टबिन, फोहोर फाल्ने डस्टबिन चाहिँ कहीँ पनि भेट्नुहुन्न। त्यो फोहोरलाई चाहिँ जस्तै तपाईँले कुनै अब खाएर प्लास्टिकहरू, अब पेपरहरू छ भने आफ्नै पकेटमा हाल्ने अथवा आफ्नै ब्यागमा हाल्ने अनि घरमा लगेर फाल्ने। अहिले त हाम्रो नेपाली समाज पनि कति धेरै परिवर्तन भइसकेको छ है। आफ्नो गाउँ समाज, सिटी आफै सफा गर्ने होइन, श्रम गर्ने अनि गभर्मेन्टको आश नगर्ने के, सरकारको आश नगर्ने, त्यस्तो भइसकेको छ। एकदमै खुसी लाग्छ। अनि जापानको अर्को बेस्ट कुरा चाहिँ के हो भन्दा यो बच्चाहरूलाई यसरी सपिङहरू गर्न जाँदाखेरि बोकिराख्नु पर्दैन कि, यसरी बच्चालाई राखेर गुड्काउने सामानहरू फ्रीमा राखिदिएको हुन्छ। अनि बच्चालाई राख्ने त्यहाँ अनि आफूले मजाले सपिङ गर्ने, कति सजिलो है। अनि यो दिन चाहिँ हामीले मोमो पार्टी प्लान गरेको थियौँ, किनभने मेरो हस्बेन्डको जापानिज साथी, सँगै कम्पनीमा काम गर्ने जापानिज साथी र उहाँको गर्लफ्रेन्ड चाहिँ आउँदै हुनुहुन्थ्यो। तर अनि अरू त्यो फिलिपिन्स र श्रीलङ्काको साथी पनि इन्भाइट गर्नुभएको थियो, तर दुईजना चाहिँ समथिङ केही प्रब्लम भएर आउनु भएन। अनि यो जापानिज साथीलाई चाहिँ नेपाली खाना एकदमै मनपर्ने रहेछ कि, लास्ट टाइम पनि तिमीहरूको नेपाली खाना खुवाऊ न भन्नुभएको रहेछ। अनि हामीले इन्भाइट गरेको थियौँ, यति मजाले खानुभएको है, थप्पी थप्पी मजाले खानुभयो, एकदम मिठो भयो अरे। अनि हेर्नु न, जापानमा चाहिँ त्यस्तो मोमोहरू बनाउँदाखेरि त्यो रोटी हुन्छ नि, मोमो बेलिराख्नु पर्दैन क्या, ठ्याक्क रेडिमेड पाउँछ, टक्कसँग ल्यायो, बनायो, पोको पारेर खायो। कस्तो सजिलो लाइफ ह्याक हुन्छ क्या जापानमा चाहिँ। अनि हेर्दा हेर्दै हाम्रो मोमो पनि रेडी भयो। अनि यहाँ अचार हो यो चाहिँ। अनि फर्स्ट चाहिँ हामीले सुरुमा सायुहाङलाई दियौँ क्या फुटाएर। उसले त यति मजाले खायो, यति मजाले खायो, एकदमै मन परायो कि उसले त पाँचवटा जति मोमो खाएको क्या, यस्तो खुसी हुँदै। अनि कि जापानिजहरूको चाहिँ यस्तो फेस देखिने गरी भिडियो फोटोहरू खिच्नु भएको छ अनि त्यो चाहिँ पब्लिक गर्न चाहनुहुन्छ अथवा भनौँ न सोसियल मिडियामा सेयर गर्न चाहनुहुन्छ भने त्यो पर्मिसन लिनुपर्छ कि त्यो जापानिजहरूसँग। अनि त्यसो नगर्दाखेरि चाहिँ अब अलिकति समस्या पर्न सक्छ कि जसले अपलोड गर्छ उहाँले। त्यही भएर यो फोटो भिडियोहरू खिच्दा चाहिँ एकदमै केयरफुल हुनुपर्छ जापानमा चाहिँ। जहाँ पाए ती, जसको पाए त्यसको फोटो भिडियोहरू लिनु हुँदैन। अनि मैले चाहिँ भिडियो खिच्छु है भनेर उहाँलाई सोधेर भिडियो खिचेको। अनि म चाहिँ युट्युबहरूमा भिडियोहरू हाल्छु भनेर पनि थाहा छ कि उहाँहरूलाई। लास्ट टाइम हामीले सबै कुरा सेयर गरेको थियौँ। कस्तो रमाइलो भएको कि यो दिन त। सायुहाङले चाहिँ फेरि सेकेन्ड लट मोमो खाइवरी सुतेको है।